मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र 4 नम्बर प्रदेशका पदाधिकारी तथा सदस्य साथीहरू, कास्की जिल्ला सभाका पदाधिकारी तथा सदस्य साथीहरू र कास्की जिल्ला अन्तर्गतका विभिन्न सभाहरूका पदाधिकारी तथा सदस्य साथीहरू र विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको निमन्त्रणा स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि जति धेरै यहाँ गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ, आफ्नो सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएको छ, उहाँहरू सम्पूर्ण मङ्गोल बाआमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म प्रेम श्री शेर्पा दिक्पाल मङ्गोलको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन प्रदेश नम्बर 4 को तर्फबाट क्रान्तिकारी जुझारु मङ्गोलमय अभिवादन टक्र्याउन चाहन्छु। जय मङ्गोल। प्रशिक्षण भएको कारणले गर्दाखेरि म थोरै इन्फर्मलतिर गएँ। हामीले यो आसन ग्रहण र यो सबै अतिथि आसन ग्रहणको क्रमलाई जोड्दाखेरि समय अलिकति लामो खर्च हुने देखियो। धेरै सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि हामीले आफै अर्गनाइज गर्ने, आफैहरू अतिथि बन्ने भन्ने खालको सोचाइ नराखिदिनु हुनको लागि अनुरोध गर्दछु। हामीले आज खास गरी कतिपय व्यक्तित्वहरू हुनुहुन्छ, मभन्दा अग्रज व्यक्तित्व हुनुहुन्छ, मैले सम्मान गर्नुपर्छ। मेरो बाबाको, मेरो बाजेको उमेरको पनि हुनुहुन्छ। शैक्षिक हिसाबले यहाँले प्राप्त गर्नुभएको अनुभवको आधारले र सिनियरिटीको हिसाबले पनि मभन्दा एकदमै मान्ने जन्ने व्यक्तित्वहरूलाई मैले अगाडि पाएको छु र यहाँको अगाडि मैले त्यति धेरै जान्ने पल्टेर बोल्नुपर्ने र भन्नुपर्ने कुरा केही छ जस्तो त लाग्दैन। तर पनि मङ्गोलको बारेमा धेरै व्यक्तित्वहरूलाई थाहा हुँदा हुँदै पनि तर वास्तविक कुरा के हो त भन्ने कुरा चाहिँ थाहा नभएको हो कि भन्ने अनुभूति भयो। र मैले पनि धेरै भएको छैन, साधारण सदस्यता त मैले 4-5 वर्ष अगाडि नै लिएको थिएँ, तर त्यतिखेर मैले खासै राजनीतिक कुरामा दिलचस्पी राख्दिनँ थिएँ र म लागेको पनि थिएन होला। तर 2016 को अगस्त 15 मा कास्की जिल्लामा मेरो नजिकको केही मङ्गोल साथीहरूलाई भेला गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय प्रवक्ता थमन बुढा मगरज्यूलाई हामीले बोलाएर